डिभी लटरी 2026 को रिजल्ट चेक गर्नको लागि तपाईहरु आफ्नो मोबाइलबाट कुनै ब्राउजर अथवा गुगलमा जानुपर्ने हुन्छ। यसमा चाहिँ म गुगलमा गएको छु। यसमा गएर तपाईहरुले dvprogram.state.gov भनेर यसरी सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोला। फर्स्ट वेबसाइट दिएको छ त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरेर तपाईहरु सजिलैसँग डिभी लटरीको अफिसियल वेबसाइटमा आउन सक्नुहुन्छ। जस्ट चेक स्ट्याटसमा यसरी टच गर्नुपर्ने हुन्छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि जस्ट कन्टिन्यूमा जानुहोला। यसमा चाहिँ मैले कन्टिन्यूमा टच गरेको छु। कन्टिन्यूमा टच गरिसकेपछि तपाईहरु सजिलैसँग एउटा यस्तो इन्टरफेसमा आउन सक्छ। यसमा तपाईहरुले आफ्नो डिटेल्सहरु भर्नुपर्ने हुन्छ। जस्ट माथि कन्फर्मेसन नम्बर भनेर दिएको छ। यसमा तपाईहरुले आफूले डिभी भर्दा जुन दिएको कन्फर्मेसन नम्बर छ त्यो राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखेर लास्ट फ्यामिली नेममा तपाईहरु सजिलैसँग आफ्नो थर राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरु सजिलैसँग यसमा इयर राख्नुहोला। जस्तै म यसमा इयर राख्न गएको छु। त्यसपछि तल भएको क्याप्चर यसमा राख्नुपर्ने हुन्छ। जस्तै म क्याप्चर यसमा राख्न गएको छु। यसरी क्याप्चर राखेर सबमिटमा टच गर्नुहोला। यसमा चाहिँ मैले सबमिटमा टच गरेको छु। सबमिटमा टच गर्ने बित्तिकै यसमा चाहिँ has not been selected भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसरी डिभी लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ।